Hello so guys, welcome back to my YouTube channel. म फेरि पनि हजुरहरूमा चाहिँ नयाँ भिडियो लिएर आइसकेको छु हैन। नयाँ त नभनौँ हैन, नयाँ नयाँ जस्तै नै हो, तर जे होस् मैले योभन्दा 2-3 दिन अगाडिको भिडियो पनि हजुरहरूले युट्युबमा देखिसक्नु भएको छ होला, कतिपयले चाहिँ देख्नु भएको छैन होला। र समयका कारण चाहिँ मैले भिडियोहरू युट्युबमा अपलोड गर्न पाएको थिएन हैन। सो त्यही हो। यो चाहिँ खास 2081 साल 6 महिना 12 गते असोज 12 गतेको जुन बाढी पहिरोले गर्दाखेरि यहाँ क्षति पुर्याएको छ। महांकाल गाउँपालिका ललितपुर, दक्षिण ललितपुरको महांकाल गाउँपालिका भन्ने ठाउँमा चाहिँ जे जति क्षति गरेको छ त्यसको बारेमा चाहिँ मैले अलिअलि भिडियो बनाएर हजुरहरूलाई देखाइसकेको छु। र यो चाहिँ यो पनि लाइभ हो होइन। यहाँ चाहिँ बिरामी पहिरोमा परेर घर ढलेर पुरिएका बिरामीहरूलाई चाहिँ उद्धारको लागि यहाँबाट हस्पिटल पुर्याउनु पर्ने हुन्छ। रोड बाटो छैन, रोड बाटो बाढी पहिरो लगिसकेको अवस्था छ यति बेला। र त्यसै कारण चाहिँ हेलिकप्टरबाट दुईवटा हेलिकप्टर आएको छ, एउटा आर्मीको हेलिकप्टर र एउटा बैङ्कको हेलिकप्टर आएको छ होइन। लक्ष्मी सनराइज बैङ्कले चाहिँ आफ्नो स्टाफहरूको लागि चाहिँ हेलिकप्टर पठाएको छ। यो चाहिँ लक्ष्मी सनराइज बैङ्कको कर्मचारीहरू स्टाफहरू ल्याउन आएको हेलिकप्टर हो भन्ने बुझिएको छ। उहाँहरू पनि यतै फस्नु भएको छ। त्यसकारण चाहिँ लक्ष्मी सनराइज बैङ्कले चाहिँ आफ्नो स्टाफहरूको लागि पठाएको हेलिकप्टर हो एउटा, र एउटा आर्मीको हेलिकप्टर। यो देखिरहेको अहिलेको हेलिकप्टर चाहिँ आर्मीको हेलिकप्टर हो। यो चाहिँ बिरामी ल्याउन आएको छ। सो बिरामी लिएर चाहिँ फर्किनेछ, यो काठमाडौँ फर्किनेछ यो हेलिकप्टर चाहिँ। र यसै गरी नै अब यहाँ हाम्रो यस महांकाल गाउँपालिकामा चाहिँ बाढी पहिरोको प्रभावितका कारण रोड बाटोहरू छैन, त्यस कारणले चाहिँ गाडीहरू चल्दैन। त्यस कारणले चाहिँ हेलिकप्टरबाट नै रासन पानीहरू ल्याउने भन्ने कुरो छ। सो के के हुन्छ त्यो पछाडि हामी भिडियोमा, त्यसपछि पनि भिडियोमा देखाइहाल्ने नै छौँ। सो म चाहिँ त्यही हो, अब यहाँभन्दा पछाडिको भिडियो चाहिँ देखाउन अलि नमिल्ला, रासनहरू ल्याउने बेला, हेलिकप्टरले ल्याउने बेला, किनकि म अब यहाँबाट भोलि पर्सि हिँडेर काठमाडौँ जानु छ। काठमाडौँ गएर अब त्यहाँबाट घर फर्किन्छु म। यहाँ अब गाह्रो छ, हामी काम गरेर खाना आएको मान्छे हो होइन, केही छैन यहाँ, कामसाम बन्द भइसक्यो। त्यस कारण चाहिँ हामी यहाँबाट छोडेर जानुपर्ने हुन्छ। भोलि पर्सि हिँडेर लगभग 50 किलोमिटर जति हिँडेर जानुपर्ने हुन्छ। के के हुन्छ त्यो पनि बाटोमा देखाउने नै छौँ हामीहरू। अहिले चाहिँ हेलिकप्टर ल्यान्डिङ भइरहेको छ, आर्मीको हेलिकप्टर ल्यान्डिङ भइरहेको छ। त्यो बैङ्कको हेलिकप्टर चाहिँ उता घुमेर दुई राउन्ड मारेर बस्ने होला सायद, अर्को राउन्ड मार्न गइसक्यो घुमेर। त्यो ल्यान्डिङ हुन नसकेको कारण चाहिँ हो कि के हो अलिकति बुझ्न सकिएको छैन। यो माथि आकाशमै घुमिरहेको छ यो हेलिकप्टर चाहिँ। तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। आर्मीको हेलिकप्टर चाहिँ यति बेला भुइँमा ल्यान्डिङ गरिसकेको छ। यहाँ चाहिँ यो धुवाँ किन बालेको भनेपछि अब यहाँ नेटवर्क छैन, अनलाइन सम्बन्धी केही चलेको छैन, नेट छैन, बिजुली छैन, केही छैन। आज चाहिँ यो बाढी आएको दोस्रो दिन हो होइन। अब यो बाढी पहिरो आइसकेको दोस्रो दिन 12 गते भएको त्यस्तो भएको थियो भने यो चाहिँ 13 गतेको भिडियो हो होइन। 13 गतेको दृश्य हो यो चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ 13 गतेको दृश्य। हेलिकप्टरबाट चाहिँ बिरामीको उद्धार गर्नका लागि आइसकेको छ र यहाँ फसेको बैङ्कको कर्मचारीहरूको पनि उद्धारको लागि हेलिकप्टर आइसकेको छ। 2-3 राउन्ड हानिसक्यो यो हेलिकप्टरले चाहिँ। अब सायद ल्यान्डिङ हुन्छ होला जस्तो लागिरहेको छ। एउटा चाहिँ ल्यान्डिङ भइसकेको छ। त्यही साथीहरू, यहाँ गाह्रो छ एकदमै। जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जेसुकै अवस्थामा हुनुहुन्छ, एकदमै सुरक्षित रहेर बस्नु होला भन्न चाहन्छु। र यो चाहिँ खास गरी यो भिडियो चाहिँ खास गरी 2081 साल 6 महिना 12 गते असोज 12 को बाढी पहिरोको पछिको अवस्था हो यो चाहिँ होइन। यति बेला बिरामीको उद्धारको लागि हेलिकप्टर आइसकेको छ। बिरामी र यहाँ फँसेका कर्मचारीहरूको लागि चाहिँ बैङ्कको कर्मचारीहरूको लागि भनेर आएको छ एउटा हेलिकप्टर। एउटा हेलिकप्टर चाहिँ बिरामी ल्याउन भनेर आएको छ। सो त्यही नै हो। अरू त यहाँ चाहिँ मानवीय धनजनको क्षति पनि भएको र मान्छेका घर गोठहरू सबै बगाइसकेको पनि छ। र यति बेला खोला सानो भइसकेको छ। हिजो चाहिँ खोला एकदमै ठुलो खोलाले उग्र रूप लिएको थियो र आज चाहिँ सामान्य भइसकेको छ। आज चाहिँ हामी अलिकति सुरक्षित महसुस पनि गरेका छौँ, किनकि खोला पानी रोकिएको छ। पानी रोकिएको साथसाथै खोला पनि सानो भइसकेको छ। यो हेलिकप्टर पनि ल्यान्डिङ भइरहेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यति बेला अर्को हेलिकप्टर पनि ल्यान्डिङ भइरहेको छ। बिरामी लिएर आउँदैछन् त्यहाँ। बिरामी लिएर आएपछि हेलिकप्टरमा हालेर हेलिकप्टर लिएर जान्छ र यो हेलिकप्टरमा चाहिँ स्टाफहरू जानुहुन्छ होला, बैङ्कको स्टाफहरू त्यस्तो लागिरहेको छ। सो यो धुवाँ चाहिँ किन बालेको भन्ने कुरा चाहिँ प्रसङ्गमा म बोल्दैछु। यहाँ चाहिँ नेट छैन, बिजुली, खानेपानी केही छैन होइन। अब एनसेलको टावरले पनि काम गरेन, एनटिसीको टावरले पनि काम गरेको छैन, नो नेटवर्क छ होइन। त्यस कारणले चाहिँ बिजुलीमा पनि छैन र साथसाथै पुलिसको वोकी टोकीले नै काम गरेको छैन। त्यो भएर चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्नका लागि चाहिँ यो पुरानो जमानाको प्रविधि अप्नाइएको छ। यहाँ चाहिँ आगो बालेर धुवाँ पत्याइसकेपछि हेलिकप्टरले देखेर यहाँ चाहिँ हेलिकप्टर ल्यान्डिङ गर्ने भनेर चाहिँ यसरी बालिएको छ। पुरानो जमानाको प्रविधि अप्नाइएको छ। सो यहाँ चाहिँ हेलिप्याड जस्तो बनाइएको छ होइन। हेलिप्याड जस्तो बनाइएको त छैन, यो बाढीले यस्तो बनाएको हो। र यो यति बेला चाहिँ मान्छेले चाहिँ हेलिकप्टरको लागि अलिकति यहाँको ढुङ्गाहरू सेरेर अलिक सम्म सम्म जस्तो बनाउनु भएको छ। सो हेलिकप्टर पनि ल्यान्डिङ भइसकेको छ, मान्छेहरू आइसकेका छन्। लास खोज्ने जारी क्रम छ। लास अझै भेटिएको छैन, मान्छेको लास यहाँ बगाएका मान्छेको लास अझै भेटिएको छैन। गाई बाख्रा सबै भैँसीहरू कहाँ कहाँ पुगे, के के गरे त्यो पनि केही थाहा छैन, अत्तो पत्तो छैन। यहाँको मन्दिर, यहाँको घर सबै बगाएर लगेको छ, यहाँको बजारै बगाएर लगेको छ। यहाँ चाहिँ बिरामी ल्याउन आएको हेलिकप्टर चाहिँ यो आर्मीको हेलिकप्टर हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ बिरामी लिएर आइराख्नु भएको छ अरे माथिबाट चाहिँ। बिरामी लिएर आइसकेर चाहिँ यसमा बिरामी हालिसकेपछि यो हेलिकप्टर बिरामीले लान्छ र उपचारको लागि उता काठमाडौँतिर लान्छ। किन हेलिकप्टर बोलाएको भनेपछि बाटो छैन साथीहरू, बाटो चाहिँ पुरै भट्किएको छ होइन। गाडी आउने अवस्था छैन, बाटोको कुनै सवारी साधनहरू चल्ने अवस्था नै छैन। यहाँका बिजुलीका पोलहरू पनि सबै खोलाले बाढीले बगाएर लगिसकेको छ। खानेपानीका पाइपहरू यहाँदेखि लगाएर सबै बगाइसकेको छ। सो यो चाहिँ रेड कलरको हेलिकप्टर चाहिँ बैङ्कको स्टाफ लिएर जाने हो रे भन्ने चाहिँ बुझिएको छ। अब चाहिँ यो सायद बिरामी यहाँ हालिसक्नु भएको छ हेलिकप्टरभित्र। यो हेलिकप्टर चाहिँ अब उड्नका लागि तयार छ, रेडी नै छ। अब एकछिनमा हेलिकप्टरबाट चाहिँ बिरामी लिएर जान्छ र ऊ लिएर गइसकेपछि उता उपचारको क्रम जारी नै रहनेछ बिरामीहरूको। यो चाहिँ खास बिरामी कसो भनेपछि घर भट्किएर, घरले पुरिएर केही नचल्ने, हातखुट्टा केही नचल्ने सिकस्ती बिरामी हुनुहुन्छ। त्यस कारणले चाहिँ हेलिकप्टर बोलाइएको हो भनेर भन्नुभएको छ। हेलिकप्टरले अब बिरामी लिएर फर्किसक्यो एउटा हेलिकप्टर, र अर्को हेलिकप्टर पनि फर्किने नै छ स्टाफहरूलाई लिएर। सो त्यही नै हो साथीहरू होइन, एकदमै गाह्रो छ, अब अवस्था एकदम नाजुक छ, के गर्नु त्यस्तै हो होइन। यहाँ लास खोज्ने जारी छ, लास अझै भेटिएको छैन मान्छेको लास चाहिँ होइन। यो बजारमा चाहिँ 3जनाको लास भेटिएको छैन, 3जनाको लास बगाएको छ अहिले हामीलाई थाहा भएअनुसार। र अरू त कति छ के छ त्यो हामीले केही जानकारी आएको छैन अझै, किनकि मोबाइल नेटवर्क छैन, सम्पर्कको लागि सम्पर्क गर्नका लागि केही छैन। त्यस कारणले चाहिँ कहाँ कति क्षति भयो के भयो भनेर चाहिँ अहिले चाहिँ यकिन गर्न सकिएको छैन। यो चाहिँ जुन हामीले देखिएको छ, हामी बसेको बस्तीमा चाहिँ जे जस्तो छ त्यो चाहिँ हजुरहरूलाई देखाइरहेका छौँ।
अब भने हामी यसपछिको भिडियोमा के के हुन्छ त्यसपछि मिल्नेछौँ है त साथीहरू, यसपछि मिल्नेछौँ है त।